देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
निर्वाचनको सन्दर्भमा हामी हाम्रा केही कन्सर्नहरू, हाम्रा केही सरोकारका कुराहरू गम्भीरतापूर्वक लिखित रूपमा निर्वाचन आयोग समक्ष रेकर्ड गरौँ, उहाँहरूको ध्यानाकर्षण गरौँ भनेर हामी आएका हौँ र हामीले यही सन्दर्भमा आफ्ना कुराहरू राख्यौँ। आखिरमा हामी सबैको मेहनतले, निर्वाचन आयोग समेतको मेहनतले वैशाख 31 गतेको निर्वाचनको लागि मनोनयन दाखिलासम्मको कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। यसको लागि पार्टीको तर्फबाट निर्वाचन आयोगलाई हामीले बधाई दियौँ, धन्यवाद दियौँ र बाँकी कामको सफलताको लागि शुभकामना दियौँ। र यही क्रममा हामीले हाम्रो कुरा राख्यौँ। हामी वैशाख 31 गतेको एकै तह एकै चरणको निर्वाचनको पक्षमा थियौँ। वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन हामीले तोकेको होइन, हामीले फेरि पनि सम्झना गरायौँ। निर्वाचन आयोगको परामर्शमा सरकारले वैशाख 31 गतेको एकै चरणको निर्वाचन घोषणा गर्यो। हामीले त्यसलाई स्वीकार गर्यौँ, मान्यौँ र देशव्यापी रूपमा हामी निर्वाचनको प्रक्रियामा गयौँ। तर हामीसँग छलफल नगरिकन, हामीसँग सोधपुछ नगरिकन त्यसलाई परिवर्तन गरियो र दोस्रो चरण चारवटा प्रदेश जेठ 31 गते गर्ने भनेर निर्णय गरियो। त्यसले स्वाभाविक रूपमा केही गम्भीर प्रश्नहरू उठाए। हामीले गएको पटक पनि निर्वाचन आयोगको त्यसतर्फ ध्यान आकर्षण गरायौँ। आज लिखित रूपमा तिनै उठेका प्रश्नहरू वैशाख 31 गतेको एक चरणको निर्वाचनलाई सरसल्लाह नगरिकन जेठ 31 गते पुर्याउनुको कारण उत्पन्न भएको जुन अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, त्यसतर्फ निर्वाचन आयोगको हामीले ध्यान आकर्षण गराउँदै भन्यौँ, निर्वाचन आयोगले यसबारेमा सरकारलाई अविलम्ब परामर्श दियोस्, गरोस् र यस सम्बन्धमा यथोचित व्यवस्था गरियोस्। त्यो यथोचित व्यवस्था भनेको के हो? हाम्रा ती कन्सर्नहरू, सरोकारहरू के हुन् त भन्दा एक नम्बरमा अब वैशाख 31 गतेको निर्वाचन गरिसक्न साथ निर्वाचन आयोग समक्ष, हामी समक्ष एउटा प्रश्न उठ्छ। हामीले यो राखेका छौँ, त्यो के हो त भन्दा अब वैशाख 31 गते सम्पन्न भएको निर्वाचनबाट आएका मतपेटिकाहरू तपाईँ हामीले के गर्छौँ? हामीले भनेका छौँ त्यो तुरुन्तै मतगणना गरेर दोस्रो चरणमा जानु त्यो निर्वाचनको मूल्य र मान्यताले मिल्दैन। त्यसले दोस्रो चरणको निर्वाचनलाई प्रभावित तुल्याउँछ। अब त्यसलाई के गर्ने? किनभने एक महिना लामो ग्याप राखेर दोस्रो चरणको निर्वाचन घोषणा गरिएको छ। त्यसैले यसलाई मिलाउनु पर्यो, यसतर्फ तपाईँहरूको ध्यान जानु पर्यो। एक नम्बर, चाँडै निर्वाचन आयोग निष्कर्षमा पुग्नु पर्यो। दोस्रो कुरो हामीले पहिला पनि भनेका थियौँ, आज पनि गम्भीरतापूर्वक उठायौँ। यस बीचमा जेठ 15 गते बजेट घोषणा सम्बन्धी संवैधानिक बाध्यता छ, व्यवस्था छ। यो जेठ 15 गते संविधानमा हामीले त्यसै रहरमा राखेको होइन। देशको लामो समयदेखिको जुन अनुभव छ त्यो अनुभवको आधारमा जेठ 15 गते नै संविधानमा हामी तोकिदियौँ बजेट घोषणा गर्ने होइन भने आर्थिक रूपमा देश जहिलेसुकै पनि अप्ठ्यारोमा पर्ने भनेपछि हामीले जेठ 15 को मिति राखेका हौँ। तर यो मितिलाई ध्यान दिइएन, यसतर्फ ध्यान पुर्याइएन। परिणामस्वरूप यो समेतलाई बीचमा पर्ने गरिकन जेठ 31 को दोस्रो चरणको निर्वाचन घोषणा भयो। यसलाई फेरबदल गर्नुहोस्, यसतर्फ ध्यान पुर्याउनुहोस्। यसरी उत्पन्न हुनुभएको यो समस्यालाई अविलम्ब आजभोलि नै समाधान गर्नुहोस् हामीले भन्यौँ। जेठ 15 गते बजेट घोषणा गर्नुको अर्थ त्योभन्दा अगाडि संसदमा राष्ट्रपतिले उपस्थित भएर सरकारको नीति तथा कार्यक्रम सम्बोधन गर्नुपर्ने हुन्छ, पारित गर्नुपर्ने हुन्छ। त्यो नीति तथा कार्यक्रम र बजेटले हामीले विगतमा उठाइआएको हाम्रो कन्सर्नको जवाफमा निर्वाचन आयोगले यसले निर्वाचन आचार संहितालाई को विपरीत हुन्छ भनेर निर्वाचन आयोगले पनि सरकारको ध्यान आकर्षण गराइसकेको अवस्था छ।
त्यसैले यो त समस्या भनेर अब निर्वाचन आयोगले पनि मानिसकेको अवस्था छ। त्यसैले के गर्ने त? अनि अर्को कुरा, रमजानमा जेठ 31 गतिको निर्वाचनको घोषणा भएको छ। विगतमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदा हामीले मध्यावधि निर्वाचन गिरिजाजीले ठुलो एकादशीको दिनमा घोषणा गर्न पुग्नुभयो। त्यसलाई सर्वोच्च अदालतमा समेत छलफल गरेर अन्तिममा त्यो मिति मिलाइयो, सारियो। अब अहिले यत्रो मुस्लिम समुदायले आफ्नो रमजानमा आफू व्रत बसेर पानी समेत नखाने बेलामा कसरी निर्वाचनमा भाग लिनु? हामीले निर्वाचनमा भाग लियोस् भन्ने राज्यको, यो देशको सोचाइ छ कि छैन, दलहरूको सोचाइ छ कि छैन? हामीलाई उहाँहरूले आएर भेटेर प्रश्न राख्नुभएको छ। निर्वाचन आयोगले भन्यो, निर्वाचन आयोगलाई पनि आएर उहाँहरूले भेटिसक्नु भएको छ। यसलाई कसरी मिलाउने? यो सम्पूर्ण समस्या मिलाउने एउटै मात्रै उपाय छ। जेठ 15 गतेको यो बजेटको घोषणालाई सार्नु हुँदैन। यो हाम्रो साह्रै लामो समयको अनुभवको त्यो परिणाम हो। त्यसैले जेठ 15 गतेभन्दा अगाडि जेठ 31 गतेको निर्वाचनलाई सार्नुहोस्। नीति तथा कार्यक्रम बजेट समेतलाई मिलाएर त्यसरी मिलाइयो भनेदेखि अनि वैशाख 31 गतिको निर्वाचन पश्चात त्यो मतपेटिका कहाँ कति दिन राख्ने भन्ने समस्या पनि हल हुन्छ। किनभने त्यो एकैचोटि मात्रै मतगणना गर्नुपर्छ, निर्वाचनको मूल्य मान्यताले त्यही भन्छ। त्यसैले हामीले यी सबै कुराहरू निर्वाचन आयोग समक्ष गम्भीरतापूर्वक राख्यौँ। चाँडै आजभोलि टुङ्गोमा पुग्छु भन्नुभएको छ। त्यसैले ठ्याक्कै तपाईँहरूले नै भन्नुभएको यो चिन्ता र सरोकार अनुरूप नै हामी पनि यो निर्वाचन आयोगको प्राङ्गणमा उभिएर भन्न चाहन्छौँ, सरकारले यसबारेमा आवश्यक पहल र प्रयास गरोस्। हामीसँग छलफल नगरिकन दोस्रो चरणको निर्वाचन तोक्न पुग्दा उत्पन्न भएका यी अप्ठ्याराहरूलाई चाँडै दलहरू बीचको हामी समेतको छलफलले एउटा टुङ्गोमा पुर्याओस्।
यो तपाईँहरूले यो पहिलो चरणको निर्वाचन पनि एकैचोटि गरौँ जेठको पहिलो साता भन्ने हो कि पहिलो चरणको 31मै गरौँ, दोस्रो चरणको लागि चाहिँ जेठको पहिलो साता ल्याउँ भन्ने हो? अलिकति क्लियर गरिदिनु।
हामीले पहिलेदेखि एकै चरणमा गरौँ राम्रो हुन्छ भनेर हामीले भनेका हौँ।
अझै पनि त्यही हो।
कानुनको स्पिरिट वास्तवमा तुरुन्तै निर्वाचन सम्पन्न गरिसके पछाडि मतगणना गर्नुपर्छ भन्ने खालको स्पिरिट देखाउँदै हुनुहुन्थ्यो निर्वाचन आयोगका मित्रहरूले पनि। तर अब के गर्ने? वैशाख 31 गतेको लागि तपाईँले मनोनयन पत्र दाखिला गरिसक्नुभयो, त्यसको लागि आवश्यक तयारीका साथ सिङ्गो देश निर्वाचनमा गइसक्यो। अब त्यसलाई सार्नपट्टि लाग्नुभयो भने फेरि अर्को अप्ठ्यारो उत्पन्न होला। त्यसैले अहिले यसमा हामीले केही भनेका छैनौँ।